ओम नमः शिवाय। शब्द चिन्तन। संसारी भक्तजनहरूमा मेरो चिन्तनबाट र मैले केही पाएको सपना सुझावलाई चिन्तन गरेर आफूमा घटे अनुसार समस्तैमा हित उपकार हुने विवेकबाट देखे अनुसार अगाडि बढाउन समेत खोजेको छु। प्रिय भक्तजन, यो संसार शब्दमयबाट स्थापित हुन आएको ममा घटेको तथा मैले घटाएको र पाएकोलाई दृढ चित्तबाट आफ्नो आत्मारूपी ब्रह्म शक्तिबाट शब्दको अर्थ लगाएर तत्त्वसारबाट केलाएर हेरिदिन र आफूदेखि अगाडि जान अन्जान समस्तै मूढ रूपहरूमा समेत हित हुने नै बुझिदिनु हुनेछ भन्ने आशा राखिएको छ। प्रिय, अगाडि यो संसार थापित हुनुभन्दा पहिले आकाश पाताल जलथल केही नभएको खाली ढुन्डुरो मात्रै रहेछ। यो ढुन्डुरो स्वयं ईश्वर रहेछ। सो ढुन्डुरोको बीच उसको आत्मा रहेछ। सो आत्माको विचारबाट यो संसार थापित गरेर चित्र विचित्र हेर्ने विचार गरेको रहेछ। तब यस ढुन्डुरोबाट शब्द छुटेछ। सो शब्दबाट शब्द ब्रह्म विष्णु शिव ओमकार खडा गराएको रहेछ। तब ब्रह्मा विष्णु महेश यिनी त्रिमूर्तिका राय रोहबरबाट ब्रह्मा रूपबाट सृष्टि समस्तै गर्नुभएछ। विष्णु रूपबाट मूड अनुसार आहार चाहार सिजन बिजन मिलाइदिनु भएछ। अनि फेरि हरण मरण सर्ने भर्ने फूल अनुसार फलरस दिने तथा मरण लयको विचार व्यवस्था शिवरूपबाट हुने कार्य समस्तै गरिसकेपछि तब उनीहरूले हामी कार्यका मात्रै त्रिमूर्ति थियौँ हौँ, वास्तवमा तीन होइनौँ, कारणबाट एक हौँ भनेर भनिसकेका छन्। एक हौँ भन्दा एक त अखण्ड हो। अखण्डबाट छुटेको शब्द ब्रह्म ओमकार स्वयं हो। जस बखत शब्दसारबाट छुटेर आफ्नो विवेक अनुसार मूल्याङ्कन अङ्कित गर्न ब्रह्म आयुर्द भनेर ग्रन्थ समेत गराएका छन्। सोभित्र मानिस लाखौं लाख मध्ये एक हो। अब यसमा शास्त्रको गुरुज्ञानको बिना आधार साक्षरबाट शब्द चिन्तन गरिएको हो। व्यवस्थालाई, व्यक्तिलाई, जाति धर्मलाई, भेद भाषालाई कुनै निन्दा चर्चा गरेर केही स्वार्थ लिन खोजेको होइन। संसारी समस्त जन्म मरणका भोग्य भागीहरूमा आफ्नो विवेकको रूप दर्शाउन चाहेको मात्रै हो। कारण जो जति प्राणीदेखि तृण समेत आकाशमा, पातालमा, जलथल समस्तमा जो जति रूप मोड छन्, एउटै शब्दका किरण तत्त्वसारका परी हुन् भन्न सकिन्छ। अखण्डको सार तथा रूप तथा अङ्गभाग सोहोमबाट ओमकार स्वयं हो, अर्को भन्न मिल्दैन। कारण जस बखत त्रिमूर्तिले त्रिगुण सत्व रज तम मूढको विवेकबाट खेलाउने र सोको मूल्याङ्कनबाट खेलाडीको खेलामा आफू मस्त हुने र सोको फल खेलाडीलाई नै भोगाउने विचारबाट पुनर्जन्मको व्यवस्था समेत गरेको छ। तब संसारी मानवले शब्द चिन्तन गर्नुपर्ने आवश्यक छ। जस बखत ब्रह्मा विष्णु शिव एक शब्दबाट कार्यरूप देखिए तापनि एकको सङ्केत गरिसकेको हुँदा अर्को अर्थ लगाउन सकिँदैन, सद्गुणबाट अर्थ लाग्दैन। कारण त्यस्तै रजगुण पनि समान भएबाट संसारी चलन चलाउन परेको हुँदा सजिलाको लागि भेद भाषा अगुवाहरूले बनाएका हुन्। यसमा आज बिना वैराग्य शब्द कारण तत्त्व औँल्याउन सकिँदैन। सद्गुणको भोग सत्ययुगमा भोगिसकेको हुनाले रजगुण बलवान भएको छ। यस कारणबाट संसारी भक्तजनहरूले सुरु सत्य शब्दलाई चिन्तनबाट बुझेर आफ्नो चरण पाउ राख्ने रखाउने जो जसले गर्ला उसले पुनर्जन्म व्यवस्थित ढङ्गमा लैजान सक्ला भन्ने विवेकमा घटेको छ। संसारी समस्त शब्दसार आत्मा विवेक र त्रिअक्षरी अर्थ भाषा घटाएर बढाएर आत्माले मोथेर हेर्दा मैले केही संसारको लागि सुझाव राख्नुपर्ने कारण छ। तब बिना पढाइबाट जेनतेन गरेर पनि आफ्नो कार्य जारी राख्दैछु। आफूमा हेर्छु, संसारमा हेर्छु, परमात्माको सारलाई हेर्छु, आफ्नो आत्मा सङ्लो हुँदैन। रजपीडित लोक समुद्रमा खेलिराखेको देख्छु। रजको र तमको फलबाट डुबेको बेलामा कठै बेला भनेर साथ दिने देख्न सक्दिनँ। तब त्यस बेला पछुतो किन नहोला भन्ने हुन्छ, पछि पछुतो होला कि नहोला। यो कारण आफ्नो लागि सोचनीय छ। यो यदि आफूलाई जीवनलाई को केही विचार गर्ने चाहना भएमा आफूबाट हेर्दै माता पिता परपिता जिजु हुँदै नछाडिकन जाऊ र ब्रह्मा विष्णु महेशमा पुग। तब ब्रह्मा विष्णु महेशको तलासी गरेर यिनी कहाँबाट भनेर बुझ, आज कहाँ छन् वा छैनन्, नभए कहाँ गए, संसार कसको आधारमा छ, आधार खोज। तब आधार अखण्ड देख्नेछौ। तब अखण्ड के हो, कहाँ छ, उसको जन्म मरण माता पिता छन् कि छैनन्, यदि छैनन् भने उही कर्मले फर्केर आफूमै आऊ। अनि पछाडि हेर, छोरा नाति हुँदै गइरहेको अनुमानमा आएपछि फेरि आफ्नो जीवनलाई हेर। यो संसारमा आउँदा शास्त्र गुरु बन्धु सम्पाए के कति साथमा ल्याएको थियो विचार गर। यदि ल्याएको छैन होइन भने आज जोडिन आएका तथा आफूमा आज अगाडिका पुर्खाले दिएका नाता धर्म नियम कहाँ कुन आधारबाट भोगाएका हुन्, यो भोगबाट आफ्नो भूत भविष्यलाई के कति को कसले लाभ हानि हासिल गरे, तब आफूलाई के कस्तो अनुभव भएको छ। यदि भूत भविष्यबारे कुनै आधार छैन भने केमा भुलेछु भन्ने यदि मनमा खुलदुल लाग्छ भने अखण्ड शब्दखण्डमय संसार र शब्द चिन्तन शीर्षकका किताबहरू हेर्नुहोस् र आफूतिर आफै फर्कनुहोस्। तब आफूलाई आफैले चिन्न गाह्रो हुने छैन। आफूले आफैलाई चिनियो भने भ्रमबाट मुक्त भइनेछ। जब भ्रमबाट पार हुन्छ तब शास्त्रको आधार गुरुको आधार छ कि छैन पूर्ण रूपले हेरेर लिन पर्ने र छाड्न पर्ने आफूलाई थाहा हुनेछ। तब जन्मको कारण ब्रह्माण्ड संसार परमात्मा अनि आफ्नो जीवनको बीचमा सीमा छ कि छैन, फेरि जन्म मरणको बीच कहाँ हो, बीचमा सीमा छ छैन स्वतः निकाल्न सकिनेछ। तब भेषभाषामा भेदमा आफ्नो जीवन घुटमुट्टी रहेको छ भन्ने बुझियो भने जन्मको कारण स्वतः किन नजानिएला, बुझिदिनुहोला। कार्य बिना कारण हुँदैन, कारण बिना कार्य पनि हुँदैन। प्रिय भक्तजन, यो संसारमा प्राणीदेखि तृणसम्म, जलमा थलमा, आकाश पाताल जहाँ पनि परमात्माका मायाले समस्त चित्र विचित्र छन्। समस्तैमा स्वयं परमात्माको शक्ति यानि स्वयं परमात्मा हृदयवासी भएर सनातनमा रहेको छ। यसकारण परमात्मा प्राप्तिको लागि पुरानो रूढिवादीका तीर्थव्रत पाठ पूजा यसलाई बुझ्दै नबुझी होहल्लामा धन खर्च गरेर बाहिर देखावट गरेर लोके कीर्तिमा तत्त्व सत्य पाउने देखिँदैन। कारण लोकलहर नबुझी लहै लहैको भरमा जानुपर्ने ममा तथा कि मेरो कारण छैन, तर समस्त भक्तहरूमा सानो इसारा मात्र सुझाव हो। समस्तैले दैवी कारण तत्त्व बुझ्न सकेनन् भन्न पनि म सक्दिनँ, किनभने हजारौँ हात्तीमध्ये एकमा मात्रै मोती राखेको हुन्छ, बाँकी खाली नै हुन्छन्। त्यस्तै हजारौँ नागमा एउटाको शिरमा मात्रै मणि हुन्छ, बाँकी खाली नै हुन्छन्। त्यस्तै एउटा सूर्यले सारा संसार उज्यालोको साथै तापक्रम पुगेको हुन्छ। यस्ता विषयवस्तुबाट घटाएर ल्याउनुपर्छ। उही पञ्चतत्त्वमा पनि किन घटी बढी भनेर चिन्ता लिनु पर्दैन। ब्रह्म शक्ति कसरी कहाँबाट चिनेर प्राप्त गरौँ भनेर धन खर्च गरेर संसारमा रोएर घुमेर पाउने होइन। कारण ब्रह्मरूप आफै हो, ब्रह्म शक्ति आफूमै छ। बिना ब्रह्म शक्ति खडा हुन कोही सक्दैन।
तब शब्द ब्रह्म विष्णु शिव संसार ब्रह्माण्ड खडा गरेर प्राणी लगायत भरेर समस्तको हृदयमा ब्रह्म शक्ति राखेर आफ्नो कार्य पुरा गरेर सार छाडेर तीन होइनौ एक हौँ भनेर ग्रन्थ गरिसकेका हुँदा जो ब्रह्मतत्त्व चिन्न तथा प्राप्त गर्ने इच्छा छ भने आफूमै खोज्न सकेमा मात्र प्राप्त हुन सक्छ, बाहिर पाउन सक्ने ठाउँ छैन। आखिरी बाहिर भित्र भनेर सीमा राख्ने ठाउँ छैन। कारण सत्य द्वापर त्रेता व्यतीत भएको पूर्व भनाइबाट पनि बुझिन्छ। तर स्पष्टसँग जन्मको र मरणको जाति धर्मको सीमा धेरैजसो विषयहरूको जरो स्पष्टसँग देखाएका छैनन्। नदेखेकोमा जान म असमर्थ भएँ। यस कारणबाट संसारी नीतिज्ञहरूदेखि केही फरक जस्तो भएको हुँदा र रागी संसारमा वैरागी हुन कारणले पारेको छ। तर आजको अवस्थामा मेरो अनुरोध अगाडि सार्न आवश्यक देखेको छु र बढाउँदैछु। किन कसरी मानिसको जीवन के हो, कस्तो हो भन्नेमा काठको पुतली होइन, यसमा साह्रै शोचनीय छ। किनभने ब्रह्मा रूप पनि हो, विष्णु रूप र शिव रूप पनि हो। ब्रह्मा विष्णु शिवले जो जसरी अखण्डबाट छुटेर संसार विभिन्न रूप तयार गरेर आफ्नो शक्तिसार समस्तैमा एक समान राखेर देखाएर सही सत्य मात्रबाट चलोस् भन्ने भाव लिएर आफ्नो कार्य सिद्ध गरी एकको इसारा समेत दिइसकेका थिए। तब यसबीचमा मानिसले ब्रह्माभन्दा पनि उच्च पदवीको हुँ भन्ने विचार लिएर ब्रह्म वाक्यको वास्ता राखेका रहेनछन् भन्ने वैराग्यबाट देखिन्छ। किन कसरी भने मानिसले कुकर्म गरेर पुनर्जन्म गधा हुनुपर्छ भनेका छन्। के गधालाई आफ्नो जन्म नराम्रो मानेको छ र? छैन, उसको जन्म उसैलाई प्यारो छ। अनि फेरि 84 लाख जन्म रूप भोग्नुपर्छ भनिएको छ। यसमा पनि 84 लाख जन्म रूप लिनु पर्दैन, कारण 84 लाख जन्म मरण हुन्छ, रूप बदली हुने होइन। आफ्नै विवेकको भोग भोगेर उच्च निचबाट आफ्नै जन्म लिएर यही भवको भोगादिमा घुम्नै पर्छ। यसमा बुझ्नुपर्ने कुरा धेरै छ। यहीँनिर संसारमा रहेर मेरो आत्माले देखे अनुसार लेख्न असमर्थी पनि छु, तर जे होस् भनेर केही त दर्शाउन पनि खोज्दैछु। कसरी भने एक रूपमा सहस्र जाति सहस्र धर्म किन कसरी भन्नेमा रजगुणी व्यवहार बलियो बनाउन पर्ने पूर्व अगुवाहरूले बनाएका हाँगा हुन्। यसमा रजगुणबाट संसारी रङ्गमञ्चमा रमाउन पर्ने होइन भन्ने पनि परेको थिएन। तर यसमा जान अनजान सबैलाई समय लामो भइसकेको हुनाले खास सत्य यही नै रहेछ भन्ने भ्रम बलवान भइसकेको हुँदा सही मोल बिर्सन्छ कि भन्नेमा बिस्तार बिस्तार यथार्थ देखाउन इच्छुक हुनुपर्ने मौका मौकामा दर्शन अभिलाषीको कारण पनि यसैमा हुन्छ। तब हजारौं वर्ष लगभगमा लाखौं मध्ये एकबाट तथ्य शब्द बिजन छर्न खोजिएको हुन्छ। सो शब्द केलाउन खोज्ने, केलाएर यथार्थतिर लान खोज्ने परम भक्त उसलाई भनिन्छ। यसमा आज यस्ताको उप संसारी समष्टिहरूले कोल्टे नजर दिएका पनि होलान्, हुन्छन्, तर जे होस् भन्नुपर्ने कारण दर्शन छ। तब आज मेरो हात कलम र शब्द आत्मैदेखि दुखित भई अगाडि बढाउन खोजेको हुँ। कसरी भने स्वयं परमात्मालाई आफ्नो विचारबाट संसारी मोड तयार गरेर विवेक मोडमा अधिकार दिएर सो अधिकारको खेला हेर्ने र आत्माको मर्यादा पाउने कार्य पनि हो, न कि एउटा रूप मोडमा हजारौं भेद भाषा लगाएर दुराचारी आपसमा बनाउन परेको छैन। जस बखत जो अधिकार प्राप्त भएको थियो सोही बेलादेखि सही तथ्य मात्र सकारेको भए आज सत्य र मिथ्यामा धोक चुकाउन पर्ने थिएन। आज जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने जस्तो हुने थिएन। कारण यस्तै भेदाभेदबाट नेतृत्व बलियो बनाउने मन्त्र हो, सत्य होइन। यसको लागि आफूले विवेक मात्र गरेमा यथार्थ हुने नै छ। कारण धर्म उपकार हो, जात मानिसको हो, लक्ष्य सत्य हो, लुकेको देखाउने कारण हो, शब्द छाड्ने परमात्मा हो, शब्द सुन्ने, देख्ने, भोग्ने, लेख्ने, पढाउने, पढ्ने समस्त आफै हो। विचार अधिकार दिने उही हो, विचारको कार्य हो। परमात्मा भन्नु, अखण्ड भन्नु, निराकार भन्नु इच्छाका परि हुन्। स्वयं शब्द सत्य हो। शब्द चिन्तन आजको कारण हो। चिन्तनबाट सत असत, आत्मा परात्मा, स्वयं परमात्मा र आएको र आउने, गएको र जाने, ल्याएको र लानेको, आफ्नो अर्को लिने र छाड्ने आजदेखि भोलिलाई समेत सके समस्तीलाई, नसके आफूलाई मात्र पनि हित अहित केलाउन पर्ने तथा केलाउने तथा सुनलाई र पित्तललाई कसी लगाएर पहिचान गरेर नजिक र टाढा गराउनलाई आत्मचिन्तन हुनुपर्दछ। शब्दको भरमा सत्य मान्नु जन्मको ख्याल नगर्नु हो। जन्मको ख्याल गरिँदैन भने मेरो कारण के होला भनेर कसरी हेरिन्छ? हेर्नु नपर्ने कारण के देखिन्छ? बिना आधार त केही पनि छैन। आधारै आधारको संसार छ। पञ्चतत्व जोडेको पृथ्वी हो। तत्त्वको आधार तत्त्व नै छ। पाँच तत्त्व जुटेर पनि आधार ब्रह्म शक्ति छ। ब्रह्म शक्तिको आधार स्वयं अखण्ड छ। कारण त्यस्तै मानिसले पनि आफ्नो आधार खोजेर आधारको पहिचान गरेर आधारको कदर गरिएन भने जन्म व्यर्थ किन नहोला, हुन्छ। यो बुझ्नुपर्ने मानिसको कारण छ। मानिसले आफ्नो जन्म कारण खोज्न अर्काको मुख ताकेको हुन्छ। यसरी कसरी होला? पहिले दत्तात्रेयजीले आफ्नो कारण खोज्दा आफ्नो विचारबाट बाहिर 24 गुरु मानेका रहेछन् भन्ने इतिहासबाट सुनिन्छ। तर यसबाट के बुझिन्छ भने उहाँले आफूलाई आफैले खोज्दै रहेछन् भन्ने आज सबैलाई महसुस हुन्छ। आजकालले पनि यसलाई एउटा गुरु सम्झन सकिन्छ, किनभने खोज्नुपर्ने रहेछ भन्ने जनाउँछ। अनि श्रीकृष्णजीले पनि आफूले खोजेर आफूमै खिचेर ल्याएर स्पष्टसँग गीता ग्रन्थमा समस्तैले तत्त्व बुझ्न सजिलो हुने गरी देखाएका छन्। कसरी भन्दा आकाशभन्दा मै हुँ, पातालभन्दा मै हुँ, प्राणीदेखि झार जङ्गल समस्तै मै हुँ। तिमी खडा भएर हेर्दा जे देख्छौ सोही म हुँ। मेरा वचनलाई हृदयमा राख, बाहिर खोजेर केही पाउन सक्ने छैनौ भनेका रहेछन्। आज मेरो आत्माले यो शब्द पनि गुरु रूप नै सम्झे हुन्छ भन्छु। अनि फेरि गौतम बुद्धले पनि संसारी समस्तै प्राणीहरूको महादुखी चलन व्यवहार देखेर सत्यको चरण दबिन लागेको देख्नुभएछ र आज मैले केही त्याग तपस्या शब्द छाड्ने देखाउने गरेमा अगाडि कुनै मूल रूपले यसलाई बुझेर बढाइदिएमा समस्तलाई हितोपकार होला भन्ने भावबाट शान्ति सुख हो, शान्ति स्वर्ग हो, शान्ति सेवा हो, शान्ति सत्य हो, शान्तिको अखण्ड रूप हो भनेर शान्तिको नारा छाडेका रहेछन्। यो पनि केही गुरु रूप लिन सक्नुपर्छ। संसार साह्रै अनौठो जस्तो, केही बुझ्नै नसकिने जस्तो मानेका छन्, तर यसमा अनौठो केही छैन। कारण आफू जहाँ छ सहस्र गुरु त्यहीँ छ, आफू जहाँ छ सहस्र तत्त्व त्यहीँ छ, आफू जहाँ छ गौतम बुद्ध त्यहीँ छ, आफू जहाँ छ कृष्ण पनि त्यहीँ छ, आफू जहाँ छ जाति धर्म त्यहीँ छ, भेद भाषा पनि त्यहीँ छ, आफू जहाँ छ आकाश पाताल जलथल समस्त त्यहीँ छ। मेरा प्रेमी भक्त, अन्तर्यामी आँखा खोलेर हेर, बोल, खोलेर गुण, खोलेर बुझ, खोलेर आनन्द ल्याऊ। अखण्डको शब्द आफूमै गुन्जिरहन्छ। बुझ बुझ, विवेक बाहिर राखेर अखण्ड स्वयं आफै हो, स्वयंको चरण हो, स्वयंको सार हो, स्वयंको छाया हो, स्वयंको नक्कल हो। यसमा अर्थमा अर्थ लाउने ठाउँ मैले देख्न सकिँदैन छैन। कारण विवेक बाहिर राखेर भन्दा कहाँ कसरी भनेला। मूल रूप स्वयंले तयार गर्दा मूल रूपलाई विचार अधिकार दिएर सो अधिकारसित आफूले मनोरञ्जन गरिराखेको छ। सोही विचारलाई जन्म मरण र संसारी लहर भोगाएको छ। विचारको भोगादीभित्र विचारले स्वयंलाई बिर्सन लागिराखेको जस्तो मलाई लाग्छ। कसरी भने संसारमा सही सत्यलाई समूहले रसिलो मान्न खोजेको जस्तो लाग्दैन। किन कसरी भने कोही कसैले परमात्मा प्राप्त गर्न घर जमिन बेचेर केही आर्थिक लिएर तीर्थ व्रत डोको बोकेर जाँदैछन् भने सोही भित्र नक्कली तीर्थवासीले डोकै छिनेर बिखर्ची बनाएर आफ्नो स्वार्थ सिद्ध गरेको पनि देखिन्छ। यो के सत्यलाई बिर्सेको होइन र? हो। कारण जो जन मनमा पनि उही सार, उही तत्त्व, आत्मा उही होइन र ढाँट्ने कसले कसलाई हो? आत्मरूपी आँखा के का लागि हो? यसलाई कालो पर्दाले ढाक्न पर्ने कारण छैन। ढाक्न पर्ने त बाहिरी लोभी आँखालाई हो। लोभी आँखा संसारी हुन्, संसारी आँखा संसारमै रहन्छ। आत्मरूपी आँखा जो छ सो अखण्डमा देऊ। कारण बिजुलीको तार टुटे जसरी नटुटाऊ, अखण्डमा सनातन जोडिराख। तब धर्म पाप निष्ठाकारी भेषभाषा जाति धर्म खण्डसित संसारी चलनसित ब्रह्मा विष्णु शिवसित शब्दसारको ज्वरो परमात्मासित स्वयं आफूसित आफ्नो पूर्ण परिचय हुन्छ। तब जन्म कारण के होला भनेर धुकचुकाउन पर्ने छैन। तब आकाशलाई पितासरी, पृथ्वीलाई मातासरी, बादललाई मनसरी, हावालाई सारसरी, सूर्य चन्द्र तारा सहस्रलाई जलमा थलमा प्राणीदेखि समस्तै तृण समेतलाई एक अङ्गी स्वयं भई बुझिनेछ। तब कोही कसैले विवेक अनुसार जो शब्द दिन्छ त्यसमा आफूले सोही सकारी दिए हुन्छ र कि जवाफ दिएर पदवी दिन र लिन पर्ने छैन। तब सोहुम शब्द कहाँ रहेछ, किन रहेछ, के रहेछ, अनि आफू के रहेछु, कहाँ रहेछु, किन रहेछु, के गर्नुपर्नेमा के गर्दैछु, अब के गर्नुपर्छ भन्नेमा किताबका पाना फर्काएसरी आत्माको पाता फर्काउनु पर्ला कि? संसारी आँखा चिम्देर आत्मा रूपी आँखाले हेर, गोटमुट्ने अरिङाठे हो, मानिस त होइन। यो शब्द वैराग्य मार्गीको हो, संसारी होइन। संसारी र वैराग्य अलग अलग तत्त्वी मानिस मूढ होइन, विवेक विचार अधिकारको कार्य मात्र हो। वैराग्य विचारी संसारी चर्चा, आलोचना र चिन्तनमा डुब्न चाहेको हुँदैन। त्यसकारण संसारी चलन नीति नियमदेखि केही फरक विचारले रहन्छ। किताबको शीर्षक शब्द चिन्तन छ, तब शब्दैको चिन्तनमा मात्र रमाउँछ। कारण एक शब्दबाट ब्रह्मा विष्णु शिव ओमकार खडा भएर यत्रो विशाल ब्रह्माण्ड संसार तयार गरेर विशालै प्राणीदेखि समस्तै तृण समेत अनगिन्तीमा भरिएको छ। तब जलको र थलको मात्र पनि अनुभव परिचित गरेर आजसम्म अन्त पाउन सकेका छैनन् भने यहाँदेखि अझ बढी देखाउँदा मानिसमा भ्रम पैदा किन नहोला? भ्रम पैदा हुने गरी ग्रन्थ गर्न उचित छैन। यो रेखाभित्र बोल्न, लेख्न, घटाउन, बढाउन, देख्न, देखाउन, लिन, दिन जन्म कारणले सकिन्छ। यसभन्दा माथि चिन्तन गर्न सकिन्छ। मार्ग लाग्न र लगाउन असमर्थी हुन उचित मान्छु। जो वेदान्तमा यानि उही सारको विवेकमा यानि विवेकबाट शब्द चिन्तनबाट पनि भन्न सकिन्छ कि अखण्ड कसरी भयो। मेरो तर्क यो हो कि एउटा मात्र भए नाम हुनु नपर्ने कारण उपबाट देखाउँछु। आफ्नै हातका औँलाबाट एउटा हातमा 5 औँला छन्, तब कान्छी औँलो, साइली औँलो, माझी औँलो, चोर औँलो, बुढी औँलो भनिन्छ। 5 औँला भएकाले बुढी औँलो भन्न सकिन्छ। कारण एउटा मात्र भए नाम हुने थिएन भन्न शब्दबाट सकिन्छ। कलमबाट उठाउन म चाहदिनँ, किनभने अधिकारबाट बन्धनिएको छु। जय शिव। अब फेरि अधिकार यानि सुझाए इसारा पाउन सकेमा सरिक हुने पनि छु। आजको समयसम्ममा 3 अक्षरदेखि पर देखाउन भोगमा लाउनु पर्छ, भोगमा पाइएको छैन। किनभने वेदको शब्दमा, सन्त शब्दमा शब्दले शब्दैको जरा खोज्न सकेमा देखिने पनि हुन्छ। भोगको आशा लिन नसकिएला, किनभने हाम्रो वेद शास्त्रले सङ्केत गरे अनुसार बुझिन्छ कि 84 लाख जन्म भोगेर मात्र मानिसको जन्म पाउन सकिन्छ भनिएको रहेछ। तब त्यसलाई कसरी हेरिएको छ भने 84 लाख पल्ट 84 लाख जुनी रूप लिएर तथा भोगेर तथा मानिसको जन्म पाइन्छ भनिएको छ। तर यसमा 84 लाख पल्ट जन्म मरण हुँदा पनि पुरा तत्त्व बुझेर ममा मिल्न आउन सक्ला कि भनेर विचारलाई घुमाउने समय दिएको हो। यसैमा उसको खेलो हेर्ने समय लिँदै गरिरहेको छ। बीचबीचमा विवेकको फल पनि भोगाएको हुन्छ। यसकारण जात अनुसार केही विवेक र अविवेकको फल आफैले नै भोग्न पर्ने हुँदा मानिसको मानिसै हुन्छ। मानिस मरेर गधा हुँदैन अनि मानिसको फल गधाले भोग्दैन। उसलाई तथा सबैलाई आफ्नो जन्म कोही कसैलाई घृणा छैन, आफ्नै जातमा रमाउँछ। कारण विचारको कम बेसी मात्र हो। विचार भन्ने वस्तु स्वयं आफू हो। यस बीचमा समस्तलाई साह्रै धमिलो लागेको छ, किनभने यो शरीरबाट शब्द निक्लेर बोल्छ। बोल्ने को हो? विचार गर्ने को हो? मर्ने जन्मने को हो? ईश्वर आफूमा छ भन्ने को हो? ईश्वर कुन हो? बोल्ने ईश्वर हो भने अपशब्द किन? विचार बोल्छ भने व्यभिचार किन? मोड बोल्छ भने आगोले जल्दा किन बोल्दैन? आँखाले देख्ने हो भने राति अँध्यारोमा किन देखिँदैन? राति कुन तत्त्व के भएर देख्दैन? दिनमा कुन तत्त्व कहाँ कसरी जुटेर आँखा देखिन्छ? अनि आँखाको झिमझिम कसको निर्देशन हो? फेरि हुन्छ हुँदैन, मिठो नमिठोको थाहा विचार कसको हो? म किन भन्ने को हो? तलाई मलाई कुन्नी कसलाई कसले हो? यी समस्त विषयहरू पूर्ण खोजी गर्नुपर्नेमा सबै छाडेर स्वार्थतिर मात्र जान खोज्ने को हो? यसलाई हेर्न र खोज्नुपर्ने कारण छ। हेर्दा कसरी हेरिन्छ भने पहिला अखण्ड निराकार खाली ढुन्डुरो मात्र छँदा ढुन्डुरोको बीचमा अखण्डको आत्मा रहेछ। त्यस आत्माबाट विशाल सृष्टि उत्पत्ति गर्ने इच्छा जागेछ र शब्द छुटेछ।
तब त्यस शब्दबाट शब्द ब्रह्म, विष्णु, शिव, ओमकार खडा गराएछन्। त्यस त्रिमूर्तिको रायबाट ब्रह्माले सृष्टि गर्ने, विष्णुले रक्षा गर्ने, शिवले 84 लाख जन्ममरण तथा लय र स्थानान्तरणको काम लिनुभएको छ। त्यस बेला रूप मोड खडा गर्दा विचार विवेक मोडलाई अधिकार दिएर साक्षी स्वरूपबाट आत्मारूपी भएर स्वयं परमात्मा रहेको छ। यस कारणबाट आँखाको झिमझिम र सोहुम स्वयंकै छ। खान्छु खान्न, मिठो नमिठो, तिमी म भन्ने, गर्ने नगर्ने, परमात्माको सार लिने नलिने, मम भन्ने सोहुमको ख्याल राख्ने नराख्ने विचार अधिकारको काम हो। यो एउटा रूप छ। तापनि संरक्षक र नाशवान काल रूप यिनी समस्तै बाहिर छैनन्, टाढा पनि छैनन्, स्वयं आफूमै छ। ढाँट्न, छल्न, लुक्न, परमात्माको दर्शन लिन, परमात्मालाई छल्न, पुकार गर्न, बाहिर गएर धनको, स्वास्थ्यको जय विजयमा चाहिने समस्तै आफूमा जुटे खेलेका छन्। उपमा, मानिसले एउटा घरमा तथा चिडियाखानामा सहस्र जनावर बन्द गरिराखेको हुन्छ। त्यहाँ आफ्नो रूप बदल्न सक्दैनन्, स्वभाव आफ्नै राख्छन्। चिडियाखाना खुला गराइदिएमा चौपाया उड्न सक्दैन, जमिनकै मार्ग गर्छ। पन्छी जो छन् आकाश मार्ग गर्छन्, तब चिडियाखाना त्यहीँ रहन्छ। त्यस्तै मानिसको शरीर पनि समस्त विषयले भरिएको छ। ढोका खुलेका बखत स्वभावशील गुण, अहंकार साथै पञ्चतत्व आफ्नो मार्ग गरेका हुन्छन्। तब त्यसबेला चिडियाखानाको मालिक तथा गोठालो एक्लै भएसरी मन बुद्धि अधिकार एक्लिन्छ। तब सहारा त्यसबेला आवश्यक पर्छ। तब म आजबाट आजसम्म कुन आधारबाट कहाँबाट के गर्न सम्झना पर्नेमा के गरेछु, के सम्झिएछु, आजको दिनलाई किन बिर्सेछु भन्ने प्रशस्त पछुतो अधिकारलाई परिकन आफ्नो कमाइको कर्मफल भोग्न पुनर्जन्म धारण गर्न जान्छ। तब त्यहाँ परमात्माको भक्त भएर परमात्मा त्यसबेला प्राप्त गर्छ र फेरि गुण ज्ञान शिक्षा प्राप्त गर्छ र ज्ञान शिक्षा पुरा भएर आमाको गर्भबाट यो संसारमा प्रवेश हुँदा त्यस बेला बा आमा बन्धु समस्तको वासना त्यहाँ गुन्जिएको हुन्छ। तब त्यस बालकलाई त्यहाँको वासना घोसिसक्छ र थानिए वासनाले फेरि बालकमा बाधक पर्दा बनिसक्छ। अनि त्यस बालक धोकामा परिसक्छ र सत्य बिर्सेर मिथ्याले बालकको हृदय भरिन्छ। तब बन्धुवर्ग भेला भएर भन्छन् यो त युगको फल हो भनेर युगलाई दोष लगाउँछन्। तब सबैले हो हो भन्छन्, यो के भुल होइन र? युग भनेको समय, घडी, पल, दिन पो हो त। उसको कार्य त प्राणीसित खेला गर्नु होइन। सनातन आफ्नै सत्यमा आफ्नै बाटोमा घुमेको छ। तब युगलाई दोष छैन, दोष भए आफ्नो संस्कारलाई नै हुन्छ। किनभने जस बखतमा आमाको गर्भदेखि पृथ्वीमा प्रवेश भएको थियो उसै बेलादेखि आमा बाबा बन्धु समाजले सत्य व्यवहार देखाउने, सत्य साँचो बोल्ने, प्रमाणित भएको विषय देखाउने गरेर रेरेका शब्द चलनमा नदिएका भए आज सत्य कहाँ छ भनेर खोज्न पर्ने थिएन। पूर्व संस्कारले लाज सिकाए लाज मान्नु पर्ने थिएन, डर सिकाए डराउनु पर्ने थिएन, माया सिकाए मायाबाट सदा जिउँदो रहेनन्, जात सिकाए बन्धु पर भए, धर्म देखाए धन नष्ट गराए, थर देखाए कुटुम्ब बढाए, ढुङ्गा मुढा पुजाए साँचो गुमाए, पाप देखाए वृद्धि गुमाए, लाखौँ लाख पूजा देखाए पूजै पछि ईश्वर देखाए, यो गरेर स्वर्ग यो गरेर नर्क भनेर अरबौँ पत्र देखाए सत्य गुमाए। डराउन पर्ने थिएन, लाज मान्नु पर्ने थिएन, सामुन्ने समस्तलाई पर देख्नु पर्ने थिएन। कारण यस्ता विषयहरू प्रशस्त बलियो बनिसकेको छ। तब आज यो विवेकलाई मर्यादा दिने मानिस लाखौँमा एक मात्र पनि इच्छुक व्यक्ति पाउन गाह्रो देखेको छु। जे होस् तापनि मैले मेरो कार्य जारी राख्नुपर्ने कारण छ। यो विचारको जन्म भएको छ। बिस्तार बिस्तार यसको उमेर पुरा हुनेछ। तब त्यस दिनदेखि समस्त संसारी मोडलहरूले सत्यको भोग भोग्न पाउन सक्लान् भन्ने ममा दृढ विश्वास छ। किनभने यो संसारमा संसारी चलन स्थिति लामो समयदेखि रेरेका विषयहरूले गर्दा सत्य नै यही रहेछ भन्नेमा पुगेका छन्। सत्य जो हो बिर्सिसके जस्तो भएको छ। तब यसमा सत्य खोजी गर्न पर्ने कोही मानव हुन आएमा पनि संसारी चलनमा बाँधिएकाहरूले यिनीहरूलाई सत्यवादी हुन् भन्न सकेका हुँदैनन्। तब वैराग्य हुन कारणले पारेको हुन्छ। अब फेरि सही सत्यबाट के हुन्छ भन्ने उद्देश्य कारण नखोज्दा आँखा चिम्लेर कहीँ केही छैन भनेर अन्धकारमा यो जीवन व्यतीत भयो भने के हो र के हुन्छ भन्नेमा मबाट हुनुपर्ने सुझाव मात्र हो। यो सुझावबाट दृढ ढङ्गले हेर्नु भएमा लाभ बिना हानि हुने छैन। यो किताब तथा यो लेख यो अभेदी तत्त्वलाई आफ्नो विवेकमा जोडेर रसिलो माने लागेमा भेदी चलनलाई बाहिर निकालेर अभेद मात्र हृदयमा गुन्जाउनुहोला भन्ने ममा दृढ विश्वास छ। अगाडि सृष्टिमा मोड खडा गर्दा मोडको हृदयवासी भएर स्वयंकै शक्ति अटुटसँग रहेर विवेक विचार अधिकार दिएर सोही अधिकारसँग स्वयंको वृद्धि अवृद्धि लाभ हानि हेरेर रमाइलो मनोरञ्जन गर्दै आफूले दिएको अधिकारसित खेलमा खेला गरिएको छ। अर्को कोही यो बीचमा छैन। जन्म मरण भन्ने चलन छ, पाप पुण्य भन्ने चलन छ, स्वर्ग नर्क भन्ने भनाइ चलन छ। पाप गरे गधा कुकुर नर्कका किरा भएर 84 लाख जन्मरूप मोड जुनी भोग्नुपर्छ भन्ने भनाइ छ। तर यसमा 84 लाख पटक सर्न मर्न पर्ने सिद्ध हो। मानिस मरेर गधा र गधा मरेर मानिस भन्ने शब्दलाई मान्न अलि सकिँदैन। गधालाई आफ्नो जन्म प्यारो छ। गोचरका किराले पनि गोबरका किराले पनि आफ्नो जीवन बचाउन इच्छा राखेको हुन्छ। जीवनदेखि मृत्युमा जान चाहेको कोही पनि छैन। आफ्नो जन्म सबैलाई प्यारो भएको हुन्छ। यसकारण आफ्नो विवेकको फल आफै भोग्नुपर्छ। जो जसले जन्म मरण नबुझी तथा कार्यकारिणी नचिनी तथा चिन्न बुझ्न नखोजी जीवन व्यतीत गर्छ भने पाप पुण्य फल यो मोड ढलेपछि यो अधिकारदेखि पर छुट्दा स्वयं भएर अधिकारलाई काल रूपबाट कष्ट बाधा तह तहबाट बगाउँछ। तब त्यस मृत्यु अधिकारलाई शासन सजाय भोगाएर नसकेसम्म भोकै नाङ्गै शास्ति खाएर मण्डलमा भुवा जसरी घुमिरहन पर्ने र छिटो गर्भमा जान पाउने देखिँदैन। जब व्यभिचारी फल सकिन्छ तब कालरूपले छाडिदिन्छ, तब पदार्थमा अल्झिन पुग्छ अनि त्यसबाट पिताको वीर्य हुन जान्छ। त्यस ठाउँमा पनि उसलाई सुख शान्ति छैन। तब त्यहाँबाट आमाको गर्भमा जान बल गर्छ। आमाको गर्भमा गएर पनि उसलाई सन्तोष हुँदैन र व्यभिचारी आमा भए अमिलो पिरो तातो खाइदिने अनि जहाँ तहाँ पल्टिदिएमा साह्रै बाधा पर्न सक्छ। फेरि आफ्नो कमाई फल नसकिएको भए त्यहीँ मर्न पनि सक्छ तथा खोटी भएर जन्मन सक्छ। यस्ता जय विजयका विषयहरू दुई तहमा अनुभव गरिन्छ। कसरी भने काल रूप धर्म रूप देखाएर आफू तराजु जस्तो भएर खेलाएको छ। यसमा जो धर्म कर्म भनिएको छ, बिना विचारको खर्चले धर्म स्वर्ग देखिन्न। अनि स्वर्ग नर्क जो भन्दै आएका छन् केही अपठितहरूलाई भ्रम जस्तो परेको छ। किनभने स्वर्ग भनेर ब्रह्माण्ड बेग्लै छैन, देखिँदैन र नर्क भनेर पनि बेग्लै ब्रह्माण्ड संसार छैन। कारण यही ब्रह्माण्डभित्र नै लाखौँ लाख खण्ड नामाकरणका लोक थल सिट मानिसलाई चाहिए जति यसैमा छ। यो ब्रह्माण्ड एउटा पिण्ड जस्तो छ। त्यही पिण्डभित्र हाम्रो तथा मानिस लगायतको जन्म मरण सर्ने भर्ने आफ्नो फल विचार अनुसारका स्वर्ग नर्क यहीँ भित्रै छन्। तब योभन्दा बाहिर अर्को ब्रह्माण्ड सुख दुःख भोगाउने ठाउँ छ भनेर भन्न असमर्थ छु र जो छ यसैमा छ भन्न सकिन्छ। कारण यदि अन्यत्र पनि भए यो जन्म मोडले अथवा आज अगाडिका कुनै मोडहरूले पनि अलग भएको सार तत्त्व आजसम्म देखाउन सकेको सुनाइमा मात्र पनि देखिएको छैन। किनकि अनुमानका मात्र प्रमाण छन् अनि अनुमानमा मात्र कसरी सत्य मान्न सकिन्छ र अलि सकिँदैन। किनभने मानिसको लागि मानिसले पूर्वकालदेखि आजसम्म यो कामले यो ठाउँबाट यस्तो आदेश पाएको दिएको हो अनि जन्म पाएपछि यो कर्म धर्म गर्नुपर्छ, फेरि यो बेलामा यो मानिसले यो कर्म गरेर यो ठाउँमा यो भोग भएका छन् अनि यो कर्म मानिसको हो भनेर स्पष्ट देखाएका देखिँदैनन्। यस कारणबाट सहस्र शास्त्र, सहस्र गुरु, सहस्र जाति धर्म, सहस्र विधान, सहस्र भेद भाषा, सहस्र पत्र, कुन सत्य हो कुन मिथ्या हो, फेरि यस्तो महाजाल देखाउनु पर्ने थिएन। र सृष्टिको सुरुदेखि सत्यभाव, सत्यकर्म, सत्य उपदेश मात्र चलनमा ल्याएको भए आज सत्य कहाँ छ भनेर भ्रमित हुनुपर्ने थिएन पनि। अनि यति धेरै पत्र देखाउन पर्ने कारण होइन, नदेखाएको भए आज यो आत्मा दुखित भएर वैराग्य भन्नुपर्ने थियो। आज यसैलाई बिन्याएर हेर्दा मूल दुईटा छैन, संसार दुई छैन, सार तत्त्व समस्त एउटै आत्माका परि सहस्र हुन् र रूप अनुसार आफ्नै ठाउँबाट आधार पुकार आफ्नो आत्मा स्वयंकै आधारमा जीवन जोड्न पर्ने, सोही आत्माको निर्देशनको आशा राखेर रहने र सामान्य अगाडि कुनै मुड अल्मलिएको भए सम्झाएर आफूलाई तथ्य भएको मार्गको चाहना भएमा उपदेश सुझाव दिनुपर्ने कारण पनि मेरो भन्ने बुझ्नु, किनभने नक्कली नबनोस्, नक्कलमा सत्य हुन्छ भन्न सकिँदैन। जो मानिस आफ्नो मानवीय जन्मलाई लिएर संसारतिर हेरेर संसारी चलनबाट आनन्द पाउन सकेन र आफ्नो भूत भविष्य आफैलाई खोज्न पर्ने बुझ्यो भने कसरी हेर्नु पर्ला भने पहिले आफ्नै जन्मलाई हेर्ने, फेरि जन्म हुँदा आफ्नो संसारमा के के ल्याएको थियो, जन्म भएपछि तिम्रो भनेर देखाएका र मेरो भनेर आफूले सकारेको के के थियो, अनि आफ्नो मृत्यु हुँदा आफूसित जान्छ कि जाँदैन, यदि जाँदैन भने म त मिथ्याको लहरमा घुरेछु कि भन्ने आफूमा लाग्छ भने आफ्ना मातापितालाई हेर, फेरि मातापिता पनि आफ्नो तजबिजमा छन् कि छैनन्, यदि छैनन् भने तब कुन आधारमा रहेछन् हेर, तब आधारै आधार नछाडी जाँदा कहाँसम्म देख्न सकिन्छ। यदि ब्रह्मा विष्णु शिवसम्म पुग्न सकियो भने त्यहाँ पुगेपछि केही अलमल हुन्छ। किन कसरी भने ब्रह्मा विष्णु शिव यसको परिभाषा बुझ्न केही समय लाग्छ, कारण उनीहरू मार्फत ब्रह्माण्ड संसार खडा गरी प्राणी लगायत समस्त संसारमा भर्ने, साथै खानपानको र आयुर्द विवेक विचारको फल भोगाउने र आयुर्दको अन्त्य तथा लयको व्यवस्था आफ्नो गुण सार समेत संसारमा गुन्जाएर एकको शब्द सङ्केत गरेर कुनै आधारमा कहाँ कसरी गए भनेर हेर्दा अखण्ड निराकारको काक यानि ओमकार बुझिन्छ। तब यसमा कहाँ के छ भनेर झोक्राउन पर्ने कारण हुन्छ र त्यहाँ त्यस अखण्डको आत्मा सानो गोलाकारबाट कुनै अनुमान गर्न नसकिने, आँखाको तेजै अल्मलिने, साह्रै चर्को तेजिलो सहस किरण छुटेको झिपझिप हुने, अनुमानमा रूप ल्याउन नसकिने यस्तो आत्मा छ। उसको दर्शन मात्र पाउन सकिन्छ, आधार देख्न सकिँदैन। आफ्नो मूल यही रहेछ भनेर फिर्ता भए हुन्छ। उसको आधार छ कि भनेर अरू भुल्नु पर्दैन। तब त्यही झिपझिपको सारबाट मार्फतै मार्फत हुँदै आएको रहेछु भन्ने जानेर क्रमशः फेरि आफ्नै फिर्ता आउनु। तब यसबीचमा देखिएका जाति, धर्म, कर्म, भेद, भाषा कहाँ कसरी भनेर हेर, तब देखे जाने अनुसार मान्नु र मनाउनु अनि सामर्थ्यको साथ उही झिपझिपमा आफ्नो चिन्तन, अधिकार, विचारलाई लगेर जुटाउनु पर्ने जन्मको कारण यही हो। मार्फतबाट जन्म भयो अनि मार्फतबाट मृत्यु लिनु, किनभने बीचबीचका नक्कली चलनमा सत्य देखिँदैन। यो विचार उपदेश शास्त्र गुरुबाट होइन, वैराग्य विचार सपनाको ज्ञान उपदेश हो। यसमा खण्ड खण्ड छैन, महासागर समान छ। महासागरका प्राणीमध्ये मानिस एक हो। मानिसको रूप अधिकार श्रेष्ठ छ। यसमा तरक्की, उद्योग, उपकार, जय विजय जे पनि गर्न सक्छ, गर्न तत्पर पनि भएको हुनुपर्छ। तब जन्म रूपको र अधिकारको अर्थ लाग्छ। अर्थ भेद कार्य कारणको उद्देश्य लक्ष्य अनुसार आत्माले पुनः व्यवस्था गर्ने रहने कार्य अन्तर्गत परेको छु। नक्कल छाडेर सक्कल सत्य यथार्थमा रहेर अनर्थी अन्जानहरूलाई समेत बाध्यता नपारी हल्का इसारा दिँदै आत्मामा आत्मा जोडिराख्ने अठोटमा जानु यो रूपको कारण हो। यसमा भ्रमी समाज संसार कोही कसैले पनि आफूलाई नक्कली भन्छ भने दुराचारी नबन, दूरदर्शी बन। यो लेख उपदेश विवेक ग्रन्थ जो छ सो साह्रै नौलो जस्तो लाग्ला, नौलो छैन। समस्त संसारलाई, समस्त विषयलाई एक एक गरेर हेरिदिनु। नयाँ नौलो स्वार्थी विषय यसबाट निस्कने छैन, यथार्थ मात्र भरिएको छ। अनर्थ भर्नुपर्ने, नक्कल देखाउनु पर्ने आज मेरो कारण होइन। सत्यलाई हेर, संसारलाई हेर, यो लेखलाई हेर, आफ्नो हृदयको तराजुले जोख, प्रमाण साथ यसमा भ्रम स्वार्थ पाउन सकिने छैन। यो लेखको उद्देश्य हो भ्रमबाट सत्यमा, अनर्थबाट अर्थमा, नक्कलबाट सक्कलमा, रेरेबाट यथार्थमा, यो हो कि उहोबाट प्रमाणिततिर, अँध्यारोबाट उज्यालोतिर, अमेलदेखि समस्तको मेलतिर, अपशब्दबाट शब्दसारतिर, आफू किन, को, कहाँबाट भन्ने समस्तमा आधार दिनेछ। आधारै आधार बुझेपछि समस्तै आफसे आप शान्ति, महाशान्ति, विश्व शान्तिको कार्य थापित हुने, साथै बिउ बिजनको जन्मको स्वार्थ यसबाट पाउने आशा गरेको छु। भक्तजनहरूले पनि पाउनुहुनेछ भन्नेमा म दृढ छु। अब फेरि यो संसार ब्रह्माण्ड कहाँ कसको भनेर विवेक विचार गर्न अतासिन नपर्ने र संसारसित टाढा नौलो छु कि भनेर तथा कुनै अपूर्व नौलो देख्न पर्दैन। एउटै महाआत्माको विवेकको परि समस्तै संसार हो। आज अघिका हाम्रा पुर्खा अगुवाहरूले यही ब्रह्माण्डलाई सीमा साँध लगाएर विभिन्न नाम राखेर नाम ठाउँ अनुसार जाति धर्म तिथि मिति देव देउराली भेद भाषा सबै अलग अलग बनाउँदै आएको हुँदा आज परपर हुँदै आएका हुन्। परपर हुनुको कारण आफ्नो पुरुषार्थबाट आफै ठुला साना हुन खोजेका हुन्। यसबाट अन्त्य लाभ छैन। विचारले मित्रभावबाट संयुक्तमा बढ्न खोज्न नपाइने कुनै कुरा पनि नहोला। खास खोजेर जान्नुपर्ने, जानेर सो अनुसार रहन पर्ने त आफूलाई आफैले जान्न पर्ने कारण हो। सोचेर ल्याऊ भक्तजन, अखण्डको बीच आत्मा हो। आत्माको सार ब्रह्म ओमकार हो। ब्रह्मा विष्णु शिव समस्तैका पिता हुन्। ऋषि लगायत समस्तै सृष्टि फैलावटका पुर्खा हुन्। इष्टदेव लगायत कृष्ण, राम, बुद्ध, सूर्य, चन्द्र, बुध, बृहस्पति, जलमा, थलमा, आकाशमा, पातालमा जो जति छन् एउटै आत्माबाट छुटेका सहस्र रूप रङका आत्माका फल विचारका विभिन्न रूप मोड चित्र विचित्र हुन्। केही विवेक फरक भए तापनि समस्ती भाइ बन्धु हुन्। जो जसले अन्तर आत्मादेखि कुनै भावबाट अर्को नदेखि मनै हुँ, एक शब्दका एक आत्मविचारका सहस्र रूप रहेछौँ। आफ्ना ठाउँबाट आफ्नै भोग स्थलबाट भोगमै रहेर दिव्य दृष्टि जो जसरी आत्माबाट छुटेर समस्त संसार भरिएको छ सो बुझेर उसरी नै आफ्नो ठाउँबाट आफ्नो आत्मा छुटेकै सरी फर्काएर उसैमा जुटाउने र समस्तै आफूदेखि पर केही छैन भन्नेमा दृढ रहन जब सक्ला तब सिद्धि यसैलाई भनिन्छ। सिद्धिमा पुग्नु जन्म कारण यही हो भनेर कार्य थापितबाट लक्ष्य लिएर बिस्तारै बिस्तारै आत्मज्ञान मार्गमा पैर बढाउँदै रहन पर्छ र आखिरी भेदरहित नभई आत्मा जुट्दैन। आत्मा नजुटी सिद्धि छैन। काव्य कवितामा दृष्टि बनाउँदा सिद्धि छ कि छैन? आँखा चिम्लेर आत्माले हेर। आँखा खण्डमय हो र विचार अधिकार हो। आत्मा अखण्ड हो। आफूले आफैलाई जान्नु भन्ने शब्द जो हो आफ्नै आत्मा आफैले चिन्नु हो। काव्य कविता पनि केही न केही गुणले भरिएका हुन्छन्, आफै बोल्दैनन्, पढेर मात्र गुण प्राप्त हुँदैन। यसर्थ संसारी बन्धनलाई आत्मारूपी कैँचीले काटेर सागरमा माछा सरी बयली खेल। सागर भन्ने आत्मा हो, आत्मा भन्ने अखण्ड हो, अखण्ड भन्ने चिन्ह। हे भक्त, अर्को कहाँ होला, आफै हो कि? हो र होइन छुट्याउने, छुट्याएर शिलासरी रहनु साध्य हो। साध्यमा लाग्ने कर्म हो। यो कर्ममा लाग्नु जानुपर्ने मानिसको कारण हो। आफ्नो कारण नखोज्नु आत्माको दुराचारी हो। बन्धन भन्नु, अँध्यारो भन्नु, नर्क भन्नु, पाप भन्नु, पर्दा भन्नु, अन्धा समान यही हो। आँखा छँदा छँदै अन्धा नबनाऊ भन्न खोज्ने वैराग्य उपदेश हो। वैराग्य मार्गी जो हो सो समूहलाई इसारा नदिई लुक्न पनि इच्छुक हुँदैन। जो शब्द तत्त्व प्यासीलाई दिएको हुन्छ त्यसबाट अर्थ नलागी अनर्थ बुझे सम्झेर दुराचार गर्न चाहेमा पनि निर्मल आत्माले सहन गर्न सक्छ। सहन गर्ने को हो भन्दा आफ्नो विचार हो। दुराचार गर्ने को हो भन्दा परविचार हो। म भन्ने पनि विचारै हो। आत्माको र विचारको बीच संसार हो। संसारको बीच अन्त्य एक आत्मा मात्र हो। आत्माको झिपझिप चित्र विचित्र विचारको रङ्गमन जस्तो छ। हे भक्तजन, फेरि पनि सम्झना एवं बुझाइको फरकबाट चित्र विचित्र बनिरहेको छ भन्न सजिलै सकिन्छ। यो वैराग्य शब्द विचार हो। वैराग्यको शब्द विचार उद्देश्य अखण्ड आत्माको इच्छा माग चाहना हो। कार्य बुझ्नुपर्ने मेरो कारण हो, मेरो कारण हो भन्ने विचार हो, विचार भन्ने आत्माको चाहना हो। यसरी अलमलमा परेर सत्य र मिथ्या छुट्याउन नसकेको कारण मिथ्यादिका भोग बलवान भएको हो। यस कारणबाट अगाडि पछाडि शास्त्र, गुरु, नीति थिति, चलन व्यवस्था, देश विदेश, व्यक्ति कुनैलाई छुँदै नछोई आफ्नै आत्माको निर्भरबाट आफूले आफ्नै मूल खोजेर मूलको मर्यादामा रहेर कारणमा अटल हुन खोजेको छु। त्यहाँबाट पाएकोलाई मैले इसाराबाट समूहगतलाई रुचि होस् नहोस् केराको पात हावाले चलाएसरी अटलबाट इसारा दिँदै रहने विचार गरेको छु र यो नै वैराग्यको अन्त्य विचार पनि हो।
धर्म पनि यसैलाई मानेको हुन्छ। जो धर्म भनिन्छ वैराग्यले कसरी मानेको छ भने संसारमा कोही पढेका, कोही पढ्न नसक्ने, दुखी, दरिद्र, साना ठुलाको छायाबाट पीडित पनि छन्, कोही परम्पराको चलनबाट पनि पीडित छन्, कोही सत्य नपाएर पीडित छन्, कोही उपदेश नपाएर पीडित छन्, कोही मुख देख्दा टिट लाग्ने, कोही संसारी रेरेको चलनलाई छाड्नै नसक्ने अनि व्यवहारबाट रिस उठ्ने, यस्ता भ्रमित जनहरूलाई देख्दा आत्मा साह्रै दुखित भएको वैरागी हुन्छ। वैरागी आफू मात्र एकान्त रहन पनि खुसी छैन, कोही कसैलाई निम्ता गरेर समूह जोड्न पनि खोजेको हुँदैन। आफू एक ठाउँमा रहेर आफूले निश्चित गरेको सही तत्त्व समस्तैलाई बुझ्न सकोस् वा जानोस् र धोकाबाट फुर्सद होस् भन्नाको कारणबाट आफूले इसारा दिँदै सोही इसाराबाट आजदेखि भोलिसम्मलाई हानि नभई लाभै लिन सकोस् भन्ने उद्देश्य एवं कार्यले इसारा दिँदै जान्छ। यसैलाई धर्म मानिन्छ। कारण उपकार धर्म हो, दुराचार परमूढलाई दबाउने, परमूढको कार्यबाट आफूले स्वार्थ लिने यस्ता पापका चिन्ह हुन् भनिन्छ। यस कारणबाट संसारी चलनदेखि फरक हुन्छ, तब वैराग्य भनिन्छ। फरक किन हुन्छ भने जो वैराग्य विवेकी हो उसले कसरी हेरेको हुन्छ भने पहिला आफू यो संसारमा किन, कसले, के का लागि जन्म दिएको हो, अनि मरण हुन्छ, किन मरण हुने हो, मरेर कहाँ जाने हो, कसलाई कसले लाने हो, लगेर जन्म दिन्छ कि दिँदैन, फेरि आएको र जान पर्नेको जानकारी नपाई कारण के रहेछ, अनि समस्त संसारमा कसैले पनि आफ्नो कारण दिन नसक्ने शास्त्र गुरुहरूले पनि म अघिल्लो जन्ममा यो ठाउँमा थिएँ, आज यहाँ छु, यो कर्मबाट भोलि यस ठाउँमा पुग्छु, मेरो उपदेशबाट यो कर्म गर्न सकेमा पुनर्जन्म तिमीलाई यो ठाउँमा लान सक्छु भन्ने गुरु पाउन गाह्रो भयो। शास्त्रमा पनि कुनै शास्त्र सानो छैन, जसले ग्रन्थ गरेको छ ऊ सानो देखिँदैन। समस्त शास्त्र हेरेर छुट्याउन पनि गाह्रो, नछुट्याउँदा लाखौं लाख पत्र अनुभव गर्न केही गाह्रो छ। नखोज्दा पनि जीवनको आधार नदेखिने, तब संसारतिर हेर्दा कोही रोएका, कोही हाँसेका, कोही यज्ञ गरेका, कोही तीर्थ जाने, कोही व्रत गर्ने, कोही पाठ गरेका, कोही ठुटाबुटा पूजा गरेका, कोही गाए नाचेका, कोही जङ्गलमा तप गरेका, कोही जातका धनी, कोही धर्मका, कोही कर्मका, कोही दुखी, कोही सुखी, कोही काना टुँडा, कोही पण्डित, जोगी, फकीर, यस्ता विभिन्न तह तहका यो संसारमा बुझेर बुझि नसक्नु चित्र विचित्र देखिन्छ। तर यसमा जन्म मरणको कारण दिने कोही पाउन नसक्दा र आफ्नो मूल आधार पनि कोही कहीँ नपाउँदा यस्तो अवस्था दिन पर दिन चढ्दोबाट घट्दै पनि आउने सामुन्ने देखिँदा आफूले आफैलाई हेर्न खोज्दा कुनै आधार उपदेश पाउन सकिएन। तब लागु पदार्थ लागे चाहिँ नलाग्नु कारणै भएन। संसारै आफू आफ्नो पेसामा मग्न छ, तर जीवनको कारण यथार्थ दिने पाउन सकिएन। यसमा समस्त संसारीहरूले किन आफूलाई नहेरेको, के आधारबाट मस्त परेको होला? आफ्नो जन्म र मरणको केही कारण किन नहोला? अनि जन्म र मरण दिने को होला? हालका देखावटका मातापिताको तजबिजमा देखिँदैन भने यसमा कारण निश्चय छ भन्ने विचारमा किन नगएको? कुनै धर्म, जात, नियम, पूजापाठ, व्रत तीर्थले, भेद भाषाले, ठुला सानाले आजसम्मका चलन व्यवहारबाट दर्शन वरदान पाउन सके कि सकेनन्? अब उपरान्त पनि रेरेमा जाँदै गर्दा अन्त्य आफूलाई लाभ छ कि छैन किन हेरिँदैन? लाभ छैन। प्रिय भक्तजन, लाजको डर, इज्जतको डर, चलनको डर, लोकलहरको डर, भोको नाङ्गोको डर लिनुपर्ने छ कि छैन? छ भने कसरी छ? समाजमा प्रकट किन छैन? छैन भने जीवनको खोजी किन गरिँदैन? कारणीको उद्देश्य किन खोजिँदैन? खोजेर पाइने नपाइने बुझ्न किन खोजिएन? कहीँबाट सही इसारा किन भएन भनेर आफूले आफैलाई वैराग्य मार्गतिर किन नलाउने? लाउनुपर्छ। यो सुझाव वैराग्यको हो। वैराग्यबाट शब्द चिन्तन गर्दा देखिन्छ कि अघि कुनै दिनमा तथा कुनै समयमा तथा निराकार अखण्ड तथा केही नभएको खाली ढुन्डुरो मात्र रहेछ। दिन रात घडी पला समय कुनै केही थिएन। यसैको बीचमा कुनै अनुमानमा ल्याउन नसकिने साह्रै चहकिलो, आँखाले हेरेर अनुमान गर्न नसकिने एउटा आत्मा रहेछ। त्यस आत्माबाट संसार कल्पित गरेर हेर्ने विचार भएछ र शब्द छुटाएछ। तब त्यस शब्दबाट ब्रह्मा, विष्णु, शिव कारणीमा खडा भएछन्। सोही शब्दबाट आत्माको सार साक्षात्कारमा ओमकार अटल सार छुट्दै रहेछ। ब्रह्माण्ड संसार खडा गरेर प्राणी लगायतको जन्ममरण खानपानको समेत पूर्ण व्यवस्था गरिसकेर कार्य पूरा गरेर कार्यका तीन हौँ, हामी तीन होइनौँ एक हौँ भनेर सब ओमकारमा गएछ भन्ने विवेकमा आउँछ। यस कारणबाट स्वयंको सार तत्त्व ओमकार रहेछ। त्यस ठाउँभन्दा अर्को देख्न सकिँदैन, जो हो उही हो। पहिला सृष्टि स्थापितमा ब्रह्मा रूपबाट संसार, विष्णु रूपबाट समस्त पालन कार्य र शिव स्वरूपबाट लय तथा स्थानान्तरणको व्यवस्था गरी आफ्नो गुण समेत अगाडि बढाएर आधारै आधारमा सार छाडेर कार्य गरेका रहेछ। सोही ओमकारको शक्तिभित्र समस्त कार्य देखिन्छ। पहिले स्वयं आत्माले भेद राखेको ठाउँ देखिँदैन। तब त्रिमूर्तिले अधिकार विवेक दिएबाट आज अघिका हाम्रा पुर्खा अगुवाहरूले भेद भाषा समेत बढाउने र बढाएर सहस्रलाई एउटै नियमबाट बाँधेर भेद भाषा सहस्र बनाएर लोकको तागत फुटाउन सत्य लुकाएर मिथ्यादिमा घुमाउने र आफूले सञ्चालनको नेतृत्वको कार्य लिएर सञ्चालकलाई बलियो राख्न अपनाएको जस्तो स्वसिद्ध देखिन्छ। यस कारणबाट आज सत्य साँचोलाई मिथ्या जस्तो लोकले मानेको बुझिन्छ। अब यसमा बिना वैराग्य साँचो सत्य बुझेर आफ्नो भूत भविष्य जान्न सक्ने देखिँदैन। तब मैले यो चाहेको छु कि मेरो आत्माले देख्छु कि समस्त मानिसहरूमा सत्यको भाव लोप हुन्छ कि भन्ने देख्छु र मिथ्यादिले जितिसकेपछि पृथ्वी माताको काखमा बाधा, समस्त जान अन्जानलाई बाधा, व्यवस्थापालिकालाई बाधा, आत्मा महाआत्मालाई धमिलो हुने जस्तो देखिन्छ। तब यो संसारमा आधार कहाँबाट पाउन सकिएला? बिना आधारको जीवन कसरी रहन सक्ला? सक्ने ठाउँ छैन। ठाउँ भए आजसम्म कुनै मानिसले पाएर देखाउने भए पनि थिए होलान्। नदेख्दा जीवन बाटामा रहनेछ रहेनछ भन्ने आज घटेको छ। बुझ भक्त, आफ्नो भूत भविष्यमा काम लाग्ने बाहिर देख्न सकिएन छैन। तब वैराग्यबाट महाआत्मालाई आफ्नो आत्मामा जोड। आफ्नो भन्ने उही एक आत्मा मात्र हो, अरू सहस्र महाआत्मा नदेख। महाजङ्गल महाजाल चिन, महाजाल नकाटेसम्म आत्माको दर्शन छैन। बिना दर्शन जीवनको यात्रा निष्फल होला। आफ्नो जन्मको सिजन बेविचारमा जाला। सिजन भन्ने आफ्नो अवस्था समय हो। बिस्तारै बिस्तारै जीवनमा गुण रस भरेर अस्त तथा लय तथा मरण तथा सर्ने र पुनर्जन्ममा जाने, पुनः व्यवस्थामा जाँदा आजको कमाई भोग्ने हो। आज नकमाए भोलि कसको कमाईमा भाग बस्ने, यो बुझ्न अति आवश्यक छ। आवश्यकीय वस्तुको याद गर, वैराग्य ज्ञान हृदयमा भर, ज्ञानको भकारी खाली नबनाऊ, जाँदा सुगन्धी गुणको सुगन्ध चलाउँदै जाऊ, पवित्र स्थल भोग गर। यो वैराग्य उपदेश हो। कविता, कहानी, झ्याउरे गाना, नियम कानुन नीति थितिको सपोर्ट, जाति भाषाको सपोर्टबाट स्वार्थ लिन खोजेको होइन। सुपात्री बनेर हातेमालो गरेर आत्माको आवाज गाएर भाइ भाइ भएर एउटा धागोबाट रुद्राक्षको माला धागोमा हुनेसरी रहने उद्देश्य चिन्तन हो। वैराग्यको इच्छा माग पनि यही हो, सही कारण पनि यही हो, धर्म पनि यही हो, सृष्टिको कारण पनि यही हो। यसलाई चिन्ने बुझ्ने कार्यमा नलाग्नु धर्म होइन। आफूले बुझेर आफू लागेर समस्तैको उपकारको निमित्त इसारामा सत्यमा ल्याउनु सही धर्म हो। प्राणघाती पूजापाठ धर्म होइन। जलमा, थलमा, आकाशमा, पातालमा जहाँ जुनसुकै प्राणीलाई पनि आफ्नो जन्म सबैलाई प्यारो छ र मर्ने इच्छा कसलाई पनि हुँदैन, बाँचिरहन चाहेकै हुन्छ। प्रत्येक प्राणीमा स्वयंको सार रहेकै हुन्छ। यस कारणबाट कुन मोडमा ईश्वर छैन र कसलाई मारेर कसलाई पूजा दिने? प्राणघाती पूजाको भोको ईश्वर हुँदैन। ईश्वरले त प्रत्येक मोडको सम्झना मात्र चाहेको हुन्छ। जो जसले पनि धर्म चाहे आत्मालाई सम्झ, पूजा गर्ने इच्छा भए आत्मालाई थापित गरेर गङ्गाको बालुवा जलले पूजा गर। आत्माको दर्शन गर्ने इच्छा भए एकाग्र भएर एकान्त ल्याऊ। जो परमात्मा हो सोले त सामानको र कष्टको मर्यादाको खोजेको हुँदैन। धर्म सत्य सुपात्री रहेको देख्न चाहन्छ। मानिसले दिएको पूजाको भोको, खानाको भोको ईश्वर छैन। ढुङ्गा काठबाट दर्शन वरदान छैन। जो जति तीर्थ छन् सत्पुरुष, ज्ञानी, दूरदर्शी, परमात्माको सार बुझ्न सकेका बुझेर पछिसम्मका सन्ततिलाई समेत हित हुने विचारबाट सत्यवाणी छाडेर देहान्त भएका ठाउँ र यस्ता पुरुषको जन्म भएको ठाउँ दिनलाई तीर्थव्रत मानिएको हो। त्यस ठाउँमा उनीहरूको सत्मार्गी वासना गुन्जिराखेको हुन्छ। तब त्यहाँको शब्द चलन मर्यादा देखेर सुनेर आफू पनि सोही लक्ष्य लिएर परोपकार बन्न सकोस् र त्यस स्थलमा गएर आत्मा बदल्न सकोस् भन्नको खातिर मठ मन्दिर तीर्थव्रत बनिएका हुन्। आफ्नो छिचलिएको मनलाई यो ठाउँको वातावरणशील स्वभावबाट बुझेर आफू एकाग्र रहन सक्ने इसारा पाउन सकिन्छ। तब केही ज्ञान होला भन्ने हो। विश्वास रहने ठाउँ हुन्, दर्शन वरदान तत्काल छैन। यस कारणबाट आत्माले आत्मालाई चिनिसकेपछि खर्च गरेर दगुर्नु पर्दैन। दगुर्नुभन्दा आँखा चिम्लेर थुप्रिनु लाभ छ। थुप्रिने भनेको कारण चलनलाई हेरेर चिन्तन गर्नु, नीति नियमलाई हेरेर चिन्तन गर्नु, आफ्नो जीवनलाई हेरेर चिन्तन गर्नु, आजसम्मका समाजबाट पाएका अर्ती उपदेश धर्म जाति समस्तलाई आफूले हेरेर चिन्तन गर्नु, पाप भनिएका विषयलाई हेरेर चिन्तन गर्नु, आफ्नो जन्म कसबाट किन भयो चिन्तन गर्नु, जन्म दिने अनि जन्म दिएर मरण किन, मरणपछि जन्म छ कि छैन यसलाई चिन्तन गर। यो संसारमा मलाई ल्याएको किन, अब के गर्न पर्ने होला भनेर चिन्तन गर। यो ब्रह्माण्ड के हो, जलमा थलमा सहस्र प्राणी के हुन्, जन्म मरणको कारण के होला, बिना कारणको कार्य होइन, बिना कार्यको पनि कारण होइन होला, यसको चिन्तन गर। पहिला आफूलाई आफैले चिन। आफूलाई चिनियो भने संसारलाई पनि चिनिन्छ। समस्त संसारलाई चिनियो भने कार्य कारण चिनिएला भनेर चिन्तन गर्न थुप्रिने भनिएको हो। केही गर्न पर्दैन भनिएको होइन। बुझ भक्त, यो संसार ब्रह्माण्ड हाम्रो तथा मेरो भन्नेको मात्र होइन। यो कार्य साह्रै विचित्रको छ। त्यस्तै ठुलो पनि कति कति छ। प्राणी मध्ये मानिस एउटा हो, साह्रै सानो पनि छ। सानो ठुलो जे हो समस्तैमा परमात्माको सार ब्रह्मशक्ति अटुट रहेको छ। त्यही ब्रह्मशक्ति परमात्माको सार चिन्न जाने चिनेर सो कार्यमा लाग्न थुप्रिने भनिएको हो। यसकारण मेरो भन्नु र मम भन्नु यसमा निजी आफ्नो मात्र केही छैन। देव दानव मानव सूर्य चन्द्र नवग्रह समस्तको साझा हो। मेरो भन्ने वस्तु यसमा छैन। कारण वैराग्य ज्ञानबाट हेर्न सके अर्को तत्त्वको, अर्को संसारको, अर्को जातको, अर्को परमात्माको, अर्को कुनै अर्थको देख्न सकिँदैन। तब परमात्मा एउटा, संसार एउटा, समस्त प्राणीदेखि तृण समेतमा उही एउटा परमात्माको शक्ति श्वासबाट चराचरमा आफ्नो सार व्यापकबाट घुसाएको छ। यस कारणबाट अर्को अर्थ लाउन सकिँदैन, तर एक समूहगतमा रहेछु भन्न सकिन्छ। जबसम्म वैराग्य ज्ञानबाट आत्मा भरिँदैन तबसम्म संसारी भ्रमी शब्द चलन स्थिति नियमले छोड्ने छैन। यस कारणबाट दगुर्न पर्दैन, किनभने धन बल बन्धु समय खर्च गर्नु पर्दैन, थुप्रिए हुन्छ भनिएको। थुप्रिएर आत्मा चिन्तन गर्न थालेपछि वैराग्य ज्ञान आफूमा झल्कन लाग्नेछ। जब वैराग्य ज्ञानले प्रवेश गर्ला तब मिठाको खाँचो, सजिलाको खाँचो, बाँचिरहनको खाँचो, बन्धुको खाँचो, घर डेराको खाँचो, माता पिताको खाँचो, कुनै आधारको खाँचो एवं जीवनमा परमात्माको खाँचो समेत हुँदैन। जब सागर महासागर जस्तो देख्ला तब उसलाई वैराग्य ज्ञानी भनिएको हुन्छ। वैराग्य ज्ञानी जो हो ऊ भेदरहित हुन्छ अनि अभेदी जो छ वैरागी हो, पूर्ण वैरागी अखण्डी हुन्छ। वैराग्यमा जान साधन पनि आवश्यक हुँदैन, आत्माको एकाग्रताबाट मात्र सम्भव हुन्छ। चञ्चलबाट ज्ञान हुँदैन, स्थिरताबाट मात्र ज्ञान हुन्छ। बिना ज्ञान जीवन सुधार छैन। आफ्नो जीवन सुधार छैन भने खोज्ने के हो? जीवनलाई हेर, यो जीवन प्राणीमध्ये सबैभन्दा उत्कृष्ट छ। जीवनलाई चिन्न सकिन्छ भने चाहेसम्म पाउन सकिन्छ। कारण पञ्चतत्त्वदेखि लिएर आफ्नो भूत भविष्य समेत जानेर परमात्माको चाहना समेत पाइन्छ। जो यो संसार खडा गरेर प्राणीदेखि तृण समेत भरेको छ, सो धोका छैन, सत्य छ। सत्य चिन्न नसक्नु आफ्नो व्यभिचार हो, व्यभिचारले धोका हुन्छ।
मानिसको जन्म पाएर पनि संसारलाई उपकार गरेर कल्याण लिने ठाउँमा व्यभिचारबाट धोकामा परियो भने पछि पछुतो हुने नै छ। हे मेरा समस्त भक्त हो, आफ्नो भविष्य नबिगारौँ, आजको सुख स्वार्थलाई बिर्सौँ, बेप्रमाणका रेरेलाई बिर्सौँ, झुटो प्रेम नातालाई नजिक नदेखाउँ, संसारी चलनका विषयहरूलाई आफ्नो आत्माबाट चिन्तनबाट सङ्लो पारेर मात्र उपभोग गर्न सकिन्छ। समस्त सत्य पनि छैन, समस्त मिथ्या पनि छैन, सत्य र मिथ्या टाढा टाढा छैन, सबै आफ्नै विचारमा रहन सकिन्छ। ओम नमः शिवाय। क्रमशः।